आज चाहिँ झाँतेको भिजिट यस्तै छ साथीहरूसँग। झाँते हो के चाहिँ ल खै झोलुङ्गे पुल जाँदैछौँ साथीहरूसँग। अगाडि जानेहरू त को को हो?
हाम्रो दावा सर र भाले।
ए झोलुङ्गे पुल देख्दैछ नि।
अँ, देख्दैछ।
अब चाहिँ हामी अर्को बाटो लाग्यौँ फेरि। अब कस्तो छ बाटो चाहिँ आजको? आज हाम्रो झाँतेको भिजिट हो यो। हो, झाँतेको फेदी नै पुग्ने हो। जेसुकै होस्, पारी माछा मारिरहेको रहेछ नि हौ खोलामा। ऊ पर माछा नै मारेर जानुपर्छ ल भरै त पाउँदैन। माछा चाहिँ मार्नु थियो। लु यस्तो चाहिँ यताको जङ्गल रुख साह्रै मजाको है।
यता उयो गर न, भर्खर खोलेको छ पानी।
पानी ए हो हो, पानी भर्खर खोलेको अवस्था नि हो। यहाँ छैन पानी यहाँ तल। अब ठ्याक्कै पानी पानी गयो है गयो है पानी। आमामा कस्तो ठुलो आएछ पानी। यो खेतको लागि होला होइन यो पानी? एसियाको सबैभन्दा ठुलो पुल होइन यो? यो
लु दुईजना
हो मजाले आउँदो रहेछ अब। ल आउँदा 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 माथि झाँतेको फेदीमा चाहिँ यस्तो खालको पुल भेटाइयो।
ल हामी लाग्यो ल।
हो, हावा मजाको आउँदो रहेछ है। त्यो आज हामी चाहिँ झाँतेमा घुम्नको लागि जाँदै गर्दाखेरि यस्तो खालको मजाले पाइपलाई सपोर्ट गरेर पानीको पाइपलाई सुरक्षितसँग ल्याइएको रहेछ। झाँतेको फेदीमा ठ्याक्कै आइपुग्यौँ।
पानी पिउनु बाँकी छ यहाँ।
हाम्रो यहाँ सर अलिक थाक्नु भएको जस्तो छ।
इन्टरभ्यू लियो नि, इन्टरभ्यू।
एक दुई शब्द जाओस् न त।
मलाई त सासै पनि निक्लिन आँटेको छैन।
सासै निक्लिनु आँटेको छैन अहिले एकछिन ल, ठिक छ।
अहिले एकछिन।
वडा अध्यक्ष श्री दावा तामाङ
हाल त खन्दै गरौँ कि सासै निस्किन आँटेको छैन।
म्यानेजमेन्ट डिपार्टमेन्टका
के अरे फोटो खिचेर लगाइदिनुपर्छ।
र हाम्रो हिजो घोप्टे कराई बाबु घोप्टे श्री के हो?
चान्नो रिस उठ्दैन त्यो चाहिँ सम्झिनु। दुईटा दुईटा डाँडोले पनि घोप्टे।
मासु त घोप्ट्याइ घोप्ट्याइ बेसार पनि घोप्ट्याइदियो।
कसैले त आइसक्रिम पनि घोटाउन थाल्यो।
घुम्दै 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 आउँदा आउँदा खोला भेटियो। अनि यसो खोलामा माछा पाइन्छ कि भनेर यहाँ खोला हामी छेक्दैछौँ। यताको सुकिसक्यो, यता ठुलो पानी गइरहेको थियो, जाँदै थियो। यताको पानी यता हामी पठाउँदैछौँ। यो चाहिँ पहाडको खोला हो। सुक्यो सुक्यो सुक्यो, पानी सुकिसक्यो। माछा माछा हेर है इन्द्र भाइ, पानी सबै सुक्यो। चाहिँ हामीले यो बाटोमा कुदिराखेको खोलालाई चाहिँ छेकेर यतापट्टि लगाएको। अनि यता माछा मारिराखेको अवस्था छ कि छैन?
पछि बाढी आउँदा त यो झनै भेट्छ नि यहाँ।
खै उहाँलाई त
होइन मैले।
लु माछा खाने अवस्था। माछा अब पोलेर खाने हो।
रमाइलो हुन्छ।
यो चाहिँ हामी अब खाजा खाँदैछौँ। खाजा खाने ठ्याक्कै बेला भएछ। अब खाजा खाने हो। घरतिर जानुपर्छ होला, टाइम धेरै लाग्छ। इन्ले भाइ, सब्जी चाहिँ के छ अरे?
अन्डा करी होइन, जाँते कलेजो हो, ह्याप्पी बर्थडे।
हो। ओहो, छ त हो अनि सब्जी त।
यो जाँते।
यो नि त खाइरहेको।
लु त लु।
हामीले चाउमिन यसो ल्यायो कि महँगो पर्यो।
यो माछाहरू मध्येमा कसले चिन्नुहुन्छ यो माछा?
पोलेर खाएको
के के माछा हो? खाने हो?
झिँगे माछा हो।
ओ।
होइन, अघि मुखमा पस्यो। कहिले सकिसक्यो त्यो।
किमा भइसक्यो किमा क्या।
यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ जाँतेको माथि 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 1.5 किलोमिटर आइयो होला नि।
शिरमा।
जाँतेको शिर नै भनौँ न। हाम्रो भबिहालको चाहिँ भुँडी ठुलो भएको अवस्था।
बुधबारको लागि एक्टिभ छ नि एकदम, प्रिपेयर हो होइन?
हजुर सर, अब एकदम।